Morning, sit down.
Thank you, sir.
Thank you, sir.
सबैजना सन्चै छ?
Yes, sir.
Yes, sir.
यता स्मृति, स्मृतिलाई त धेरै जाडो भएछ जस्तो छ कैन?
Yes, sir. म सन्चै छु। Yes, sir.
ल टोपी लाउनु राम्रै कुरा हो कैन? हो। यता सचिनालाई जाडो भएको छैन? सचिना?
No sir, जाडो भएको छैन।
ए ल ज्याकेट लाएर आउनुपर्छ है। शिखरलाई जाडो भएको छैन? ल अनि यता आयुषलाई ल कपाल काट्ने बेला भएछ है।
ए नो सर, नो सर, मलाई जाडो भएको छैन।
ल शिखरको र यता आयुषको कपाल काट्ने बेला भएछ, सबैजनाले कपाल काटेर आउने। आज शिखरको मम्मीले चाहिँ मलाई कपाल काटिदिनु भनेको छ, तिमी चाहिँ मेरो घरमा कपाल काटेर जाने है त। ल अनि यता अरुणाको के छ खबर?
Yes sir. ठिक छ।
ल राम्रोसँग पढ्नुपर्छ है। यता आयुष, आयुष होइन के अरे सबिन, सबिनको के छ?
ठिक छ।
ठिकै छ? ल यता
Yes sir, ठिक छ।
ठिक छ कैन? मौसमलाई अहिले अलि सन्चो छैन कैन? मौसमलाई सबैजनाले के गर्ने? माया गर्ने, सबैजना मिलेर बस्ने, एकले अर्कालाई के गर्ने? माया गर्ने। आज रमाइलो शुक्रबारको दिन हो, हो कैन?
Yes sir.
आज रमाइलो शुक्रबारको दिन के गर्ने ल भन त? आज के किताब पढ्ने कि कुनै चुट्किला भन्ने कि भनौँ कि कथा भनौँ कि के भनौँ त? ल भन।
Sir, एउटा कथा भन्नु न।
कथा भन्दा पनि एउटा चुट्किला भन्छु है त मलाई आज।
Yes sir.
ल मलाई त्यति धेरै चुट्किला त आउँदैन, तैपनि आज एउटा चुट्किला भन्ने कोसिस गर्छु है त। ल ल सबैले ध्यान दिएर सुन्ने है त। ल म अलिक बनाएरै भन्छु है त एउटा।
Yes sir.
ल मैले अलिक सानोमा एउटा सुनेको थिएँ, त्यही चुट्किला आज भन्छु है त। ल सबैजनाले ध्यान दिएर सुन्ने, मौसम यता ध्यान दिनु है। अनि मौसमको मम्मीले के भन्नुभएको छ? पानी धेरै मात्रामा पिउन भन्नु है मौसमलाई भनेर पनि भन्नुभएको छ है। मौसमको मम्मीले, मौसमले धेरै पानी पिउनु रे। ल पिउनुपर्छ कैन? पानी धेरै मात्रामा के गर्ने हो? पिउने हो। अहिले जाडोको समय छ, जाडोको समयमा हामी सबैजनाले के गर्ने? तातो पानी पिउने, सबैले तातो पानी लिएर आउने है त। ल आज रमाइलो शुक्रबार, हाम्रो दोस्रो घन्टी भन्दा पढाइ पनि हुँदैन, किनभने हाम्रो अब आज यहाँ के अरे गार्डनहरू सरसफाइ गर्ने अभियान छ, अनि अरू अरू पनि यहाँ अतिरिक्त क्रियाकलापहरू के के हुन्छ है, क्रियाकलापहरू के के हुन्छ त्यो हुनेछ। ल त्यसो भएदेखि एउटा चुट्किला भन्छ है त। ल ल ल सुन है त।
Yes sir.
एकजना मान्छे थियो है, एकजना के थियो त?
Yes.
मान्छे थियो।
मान्छे।
अनि त्यो मान्छेको चाहिँ छोराछोरी कहाँ थिए त? अमेरिकामा। कहाँ थिए?
अमेरिका।
अमेरिकामा थिए। अनि अमेरिकाबाट उहीबाट के अरे उसका छोराछोरीले बाबालाई आउनु भनेका थिए कैन? बाबा चाहिँ नेपालमा हुनुहुन्थ्यो, अनि उसका छोराछोरी चाहिँ अमेरिका थिए। अमेरिकाबाट छोराछोरीले आफ्नो बाबालाई झिकाउन चाहन्थ्यो कैन? अनि उनीहरूले उहीबाट टिकट काटिदिए प्लेनको। के काटिदिए?
टिकट।
टिकट, प्लेनको टिकट काटिदिए। अनि काटिसकेपछि अब त्यो मान्छे पनि कहाँ जान लाग्नुभयो त? अमेरिका। तर उसलाई इङ्ग्लिस आउँदैन कैन? इङ्ग्लिस पनि आउँदैन, हिन्दी पनि आउँदैन, एउटा नेपाली आउँछ, अरू कुनै पनि भाषा आउँदैन थियो है। अनि त्यहाँका उनले अब त्यो टिकट काटेपछि टिकट लिनु पर्यो नि त हो कैन? उहाँ उसमा गएर काउन्टरमा गएर टिकट लिए। लिइसकेपछि अब उसको सिट कहाँ हो के हो भन्ने कुरा थाहा थिएन कैन? उनी एयरपोर्टमा गए। एयरपोर्टमा गइसकेपछि अनि उनले ब्याग पनि लगेका थिए, अनि टिकट पनि यसरी हातमा लिएर बसेका छन् कैन? अब प्लेनमा जानको लागि, प्लेनमा चढ्नको लागि। अनि ल अनि एकजना एयर होस्टेसले भन्नुभयो, ल ओहो बाजे, ऊ नेपाली नै हुनुहुन्थ्यो, ओहो बाजे तपाईँले यस्तो किन गर्नुभएको, यो के लिनुभएको तपाईँले यो टिकट? अब अमेरिका जानु भनेको छोराछोरीले डाकेका छन्, म त अब केही जान्दिनँ, कहाँ बस्ने के गर्ने, मलाई यो पढ्न आउँदैन, यहाँ इङ्ग्लिसमा लेखेको छ भनेर त्यो उसले भन्नुभयो होइन, त्यो बाजेले भनौँ न, एउटा बुढो मान्छेले भन्नुभयो, गाउँको बुढो मान्छेले भन्नुभयो। भनिसकेपछि ए तपाईँको त ल यहाँ रहेछ तपाईँको, ल तपाईँको पहिलो सिट हो, पहिलो सिट यहाँ बिचमा गएर बस्नु, यहाँनिर गएर बस्नुहोस् भनेर चाहिँ त्यो एयर होस्टेसले भन्नुभयो होइन। अनि भनिसकेपछि
Excuse me sir. ए स्मृति, हिजो त्यो निशानलाई किसानलाई लिनु को आयो?
किसन मेरो बाबा।
उसको बाबा आएको थियो, कहाँ आयो?
सर हाम्रै घरमा आउनु भएको छ।
त्यसरी छोडियो भने त्यहीँ राखिदिनु ल, खेलिबस्छ नि बिचरा।
ल अनि ट्याक्कै यहाँ गएर ल तपाईँ यहाँ बस्नुहोस् भनेर उहाँले भन्नुभयो होइन। अनि भनिसकेपछि त्यो बाजे ट्याक्क त्यहाँ गएर बस्नुभयो। तपाईँको पासपोर्ट छ कि छैन भनेर पनि सोध्नुभयो होइन। पासपोर्ट छ, पासपोर्ट सबै कुरा छ, मेरो यहीँ हाते ब्याग छ, मैले यहीँ राखेको छु भनेर भन्नुभयो। अनि यतातिर एकजना महिला हुनुहुन्थ्यो, यतातिर एकजना अर्को पनि महिला हुनुहुन्थ्यो। ऊ चाहिँ कहाँ गएर बस्नुभयो? बिचमा। प्लेनमा तिनवटा सिट हुन्छ क्या, होइन? तिनवटा सिट हुन्छ, तिनवटा सिटको अगाडिको बिचमा गएर बस्नुभयो उहाँ है। अनि बिचमा गएर मजाले बस्नुभयो। उहाँ त अब गाउँको मान्छे है, अनि धुले र फुस्रे हुनुहुन्छ नि त उहाँ, हो कि होइन? अब गाउँको मान्छेलाई त्यति सरसफाइमा ध्यान दिनुपर्छ भन्ने पनि लागेको हुँदैन क्या है। अनि उहाँले त्यो ऐ पछिको भन्दा त एकदमै राम्रो लुगा लगाएर जानुभएको छ। ए मौसम यता ध्यान दिऊ है, राम्रो लुगा लगाएर चिटिक्क परेर जानुभएको छ। उहाँले पनि दारी सारी पनि काट्नु भएको छ होइन, बुढो मान्छे भए पनि दारी सारी चट्ट काटेर जानुभएको छ, टिका पनि लाउनु भएको छ। अनि यहाँ खादाहरू पनि छ होइन, एक दुईवटा त निकाल्नु भयो, एउटा चाहिँ यहीँ घाँटीमा राख्नु भएको छ। अनि बिचमा गएर बस्नुभयो। अनि उहाँले फेरि के भन्नुभयो त्यो प्लेनको मान्छेलाई, मलाई बेला बेलामा के आउँछ?
खक्या।
खोकी आउँछ, मलाई बेला बेलामा खोकी लाग्छ, अनि खोक्ने ठाउँ यहाँ छ कि छैन, खोक्न मिल्छ कि मिल्दैन, अनि खोकी आएपछि त मलाई खगर आउँछ, म बुढो मान्छे हो है, बुढो मान्छे हो, बुढो मान्छेले खोकेपछि खगर आउँछ, यहाँ डस्टबिन छ कि छैन भनेर भन्नुभयो है। त्यो प्लेनको एयर होस्टेसलाई भन्नुभयो। अनि भनिसकेपछि ल बा यहीँ यस्तो एउटा यस्तो डस्टबिन हुन्छ, यो डस्टबिन हो, तपाईँकै अगाडि ल यहाँ लिएर राखिदिन्छु, तपाईँ बुढो मान्छे, ल यसरी यहाँ रातो के हुन्छ त, यहाँ रातो स्विच छ, यो स्विचलाई यसरी बटनलाई यसरी ट्याक्क थिच्नु, फ्याट्ट डस्टबिन यसरी उक्रिन्छ। अनि उक्रिएपछि ख्वाक्क यसरी थुक्नु भनेर भन्नुभयो प्लेनको मान्छेले, होइन? अनि भनिसकेपछि ल अब तपाईँले त मलाई गरेर त देखाउनु भयो नि, तर मलाई आउँछ कि आउँदैन, म पनि एकचोटि गर्नु पर्यो भनेर कसले भन्छ? त्यो बुढो मान्छेले भन्छ, होइन? अनि उसले पनि यसरी त्यो रातो स्विचलाई यसरी थिच्छ, अनि थिचिसकेपछि त्यो डस्टबिनको बिक्रो यसरी उक्रिन्छ, होइन? ढक्कनी यसरी उक्रिन्छ, उक्रिएपछि ए ल ल मिल्ने रहेछ। अनि यहाँ टोइलेट पनि हुन्छ नि प्लेनमा भनेर भन्दा टोइलेट भइहाल्छ नि, पिसाब गर्ने ठाउँ हुन्छ क्या, ऊ त्यहाँ गएर गर्नुपर्छ, तपाईँलाई आएन भने हामी भनिहाल्छौँ नि भनिसकेपछि ल त्यसो भए ल ठिक छ, अब बाजे अब प्लेन उड्ने बेला भयो, अब सचेत हुनुपर्छ, यहाँ बेल्ट लगाउनुपर्छ। ल यहाँ प्लेनमा त के लगाउनुपर्छ? बेल्ट लगाउनुपर्छ, अनि सचेत भएर बस्नुपर्छ है ल, यताउता नगर्नु नि अहिले प्लेन उड्ने बेलामा ल भनेर चाहिँ उहाँ जानुभयो, एयर होस्टेस उहाँ जानुभयो क्या, यस्तो यस्तो गर्नलाई, यस्तो यस्तो यहाँ यस्तो गर्नलाई जानुभयो। अनि प्लेन अब उड्न सुरु भयो है, उड्नलाई सुरु भयो। अनि बाजे पनि एकदमै आफ्नो सिटमा ट्याक्क बस्नु भएको छ, आफ्नै तरिकाले हो होइन, ट्याक्क बस्नुभयो। अनि अब प्लेन उडेको उडेको छ, अब बाजेलाई अब गाउँको मान्छे निन्द्रा आयो, मजाले सुत्नुभयो होइन, सुत्नुभयो। उहाँको पनि टिका छ निधारमा।
उसको पनि यहाँ निधारमा टिका छ, उसको पनि निधारमा टिका छ, ऊ बिचमा बसेको छ, दुईतिर को छन् त? महिलाहरू छन्। ऊ अब ऊ दुइटै नेपाली रहेछन्, होइन? नेपाली रहेछन्, दुइटैले के लगाएका छन्? टिका। फेरि प्लेनमा त विदेशी पनि हुन्छन् नि, हो कि होइन? कतारका पनि हुन्छन्, दुबईका पनि हुन्छन्, चाइनाका पनि हुन्छन्, युकेका पनि हुन्छन्, जापानका पनि हुन्छन्, विभिन्न देशका हुन्छन्, होइन?
चाइनाका पनि, जापानका।
अनि त्यहाँ बिचमा बस्नु भएको छ। अनि त्यहाँबाट प्लेन अब कुन देशको माथि पुगेको थियो, हो कि होइन? कुन देशको माथि आकाशमा पुगेको थियो। अनि प्लेन कहिलेकाहीँ यसरी उँभो जाँदाखेरि फेरि उँधो उँधो पनि झर्छ नि। अनि बाजे निन्द्रामै खोक्न थाल्नु भएछ। के गर्न थाल्नु भएछ त? खोक्न थाल्नु भएछ। सपना देख्नुभयो होला क्या अब, है? के गर्न थाल्नुभयो होला। अनि उठेर अनि त्यहाँबाट यसरी उठ्नुभयो, अनि त्यहाँबाट खकर खकर गर्दा गर्दै गर्दा गर्दै यसरी हेर्नुभयो। कतातिर हेर्नुभयो? यतातिर हेर्नुभएछ। कसको? डस्टबिन सोच्नु भएछ उसलाई। कसलाई? उसलाई त, त्यो दिदीलाई त, त्यो महिलालाई त डस्टबिनको सोच्नु भएछ। अनि रातो टिका यहाँ निधारमा लगाएको देख्नु भएको थियो। त्यो टिकालाई चाहिँ के मान्नु भएछ उहाँले? टिका मान्नु भएन कि डस्टबिनको के मान्नुभयो? स्विच मान्नु भएछ। ओहो, मलाई त खोकी आइसक्यो, अब थुक्नु पर्ने, फेरि मान्छेलाई पर्छ कि मान्छेलाई नपारिकन अब डस्टबिनमै पार्नु छ, छिट्टो गर्नु पर्यो भनेर कस्तो मैले त सपना पो देखेको भनेर एकैचोटि निन्द्रामै यसो गरेर दबाउनु भएछ। डस्टबिन भनेर दबाएको, केलाई दबाउनु भयो? यता टिका लगाएको महिलालाई चाहिँ बेसमारी बुढी औँलाले दबाउनु भएछ। अनि बुढी औँला, अनि बुढी महिलालाई के अरे त्यो उतापट्टिको महिलाले पनि आ यसो गरेर आ गर्नुभएछ। यही कुरा त डस्टबिन भनेर ख्वाक्क मुखमा थुकिदिनु भएछ। उसको त्यो बुढो मान्छेले त डस्टबिन भनेर कसको मुखमा थुकिदिनु भयो? खगर थुकिदिनु भयो? उसको मुखमा पो थुकिदिनु भएछ। अनि त्यहाँबाट ऊ पनि आफ्नै तालमा, त्यो महिला पनि आफ्नै तालमा बस्नु भएको थियो नि त, होइन? यस्तो आ आ आ आ बोलाइदिएपछि अनि महिलाले पनि मुखमा खकार थुकिदिएपछि एक लात्ता दिनुभएको छ, एक लात्ता दिनुभएको छ, पल्लो भित्ता फुटाइदिनु भएको छ। यतिकैमा चुट्किला सकियो। ल धन्यवाद है त। ल।
Thank you, sir.